कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको प्रत्येक दिनको दैनिक राशिफल लिएर यहाँहरू अहिले हेर्दै हुनुहुन्छ धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट भविष्य दर्पण कार्यक्रम। यस कार्यक्रम अन्तर्गत यहाँहरूले आफ्नो पञ्चाङ्ग, यहाँहरूको आफ्नो गोचर र सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त भाग्य प्रतिशतको साथमा यहाँहरूले राशिफल श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, आउनुहोस् अब हामी सर्वप्रथम आजको पञ्चाङ्गको विषयवस्तुमा प्रवेश गरौँ। आज मिति 2082 साल असारको 19 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् देवगुरु बृहस्पति अर्थात् बिहिबार रहेको छ। अष्टमी शुक्ल पक्ष, आषाढ शुक्ल पक्ष रहेको छ। दर्शकवृन्दहरू, हस्त नाम गरेको नक्षत्र रहेको छ भने परिद नाम गरेको योग बनेको छ। बालव नाम गरेको करण प्राप्त भएको छ। आजको दिनको अभिजित मुहूर्तको चर्चा गरौँ भने 11:40 देखि 12:35 सम्मको रहेको छ र त्यस्तै गरी राहुकालको समय रहेको छ 1:51 देखि 3:34 सम्मको। आजको दिन सूर्योदयकालीन ग्रह स्पष्टको कुरा गरौँ भने दर्शकवृन्दहरू, चन्द्रमा आजको दिन पनि कन्या राशिमै परिभ्रमण गरिरहनु भएको छ। आजको दिन शुभयोगमा चाहिँ अमृत योगको प्राप्ति हुँदैछ दर्शकवृन्दहरू 2:56 पछि र विषयोग पनि आजको दिन प्राप्त भएको छ। अवश्य पनि ध्यान दिनुहोला। दर्शकवृन्दहरू, आजको दिनको बार बेला चक्रको कुरा गरौँ भने अमृत योगको प्राप्ति हुँदैछ 1:51 देखि 3:34 सम्म। दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण ग्रह गोचर र बार बेला चक्रको स्थिति, सूर्योदयकालीन ग्रह स्पष्टको स्थिति। अब हामी आजको दर्शकवृन्दहरू दैनिक राशिफलमा प्रवेश गर्नेछौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलताका योगहरू बनिरहेका छन्। विद्यार्थीहरूको विचारहरूमा परिवर्तन आउनेछ, अर्थात् सकारात्मक स्थितिहरू निर्माण हुनेछन्। पोजिटिभ थिङ्किङको साथमा तपाईँ आज अगाडि बढिरहनु भएको छ। नयाँ जोस, जागर र उमङ्ग उत्साहमा पनि वृद्धिका योगहरू रहेका छन्। दर्शकवृन्दहरू, कार्यक्षेत्रमा पिताको सल्लाह मानेर अगाडि बढ्नुभयो भने झनै सफलताका योगहरू बन्नेछन् र अवश्य पनि पिताको कुरालाई हजुरले व्यवस्था नगर्नुहोला। अन्य पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूमा आज राम्रो प्रभाव रहेको देखिएको छ। आफ्नो रिसलाई नियन्त्रण राखेर कार्य गर्नुभयो भने व्यापार व्यवसायमा पनि अति नै राम्रा योगहरू पनि। अलिकति आन्तरिक जगतमा प्रवेश गर्ने प्रयास गर्नुहोस्, आध्यात्मिक ऊर्जालाई पनि समेट्ने प्रयास गर्नुहोस्। अन्य पक्षहरू शानदार व राम्रा रहेका छन्, तर दाम्पत्य जीवनमा केही समस्याहरू हुन सक्छन्। त्यसर्थ आफ्ना कुराहरू राख्दा अलिक विचार गरेर राख्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, नोकरी वा पेसामा आफ्नो प्रतिभालाई देखाउने अवसर प्राप्त हुँदैछ, अर्थात् आफ्ना विषयवस्तुहरू तपाईँले सामाजिक रूपमा राम्ररी राख्न सक्नुहुन्छ। तपाईँको कार्यको उचित मूल्याङ्कन हुनेछ। अन्य पक्षहरू पनि शानदार छन्। कार्यक्षेत्रलाई लिएर आत्मविश्वासले निर्णय लिनुहोस्, सफलताका योगहरू बनिरहेका छन्। गोप्य कुराहरू सकेसम्म उजागर नगर्नुहोला। विद्यार्थी वर्गहरूले आज अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ, तर सफलताका योगहरू तपाईँको लागि पनि अति नै राम्रा बनिरहेका छन्। प्रेम सम्बन्धको कुराकानीमा तेस्रो पक्षले आएर अलिकति केही कमी कमजोरी पक्षहरू निर्माण गर्न सक्छ। त्यसर्थ आफ्नो प्रेम सम्बन्धको विषयवस्तुलाई लिएर चाहिँ विश्वासको भावना राख्नुहोस्। अन्य पक्षहरू शानदार छन्, तर कुनै विषयवस्तु केही कुराकानी तपाईँको हराउन सक्छ। त्यसर्थ आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, नोकरी वा पेसामा सहयोगीहरूले साथ दिनेछन्। स्वादिष्ट भोजन र नयाँ पहिरनको आनन्द लिन सक्नुहुनेछ। कुनै प्रकारको यदि पार्टी इत्यादिमा जाँदै हुनुहुन्छ भने तपाईँले अवश्य पनि सबै कुराहरू ध्यान राख्नुहोला। तपाईँको पहिरन, तपाईँको व्यक्तित्वलाई पनि बोल्दाखेरि अलिकति विचार गरेर बोल्नुपर्ने हुन्छ। अनर्गल प्रलापबाट जोगिनुहोस् र धेरै बोल्ने बानी छ भने त्यहाँ आफूलाई नियन्त्रण राख्नुहोस्। आफ्ना भावनामा नियन्त्रण राखेर अगाडि बढ्नुपर्ने हुन्छ। नोकरी वा पेसामा पनि अलिकति परिश्रम तपाईँले आज अलि बढी गर्नुपर्ने हुन्छ। परिश्रम गर्दा व्यापारलाई बढाउन सकिनेछ, विस्तार गर्न सकिनेछ।
अन्य पक्षहरू शानदार रहेका देखिए। विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। अवश्य पनि दिन तपाईँको लागि लाभदायक रहनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
यदि तपाईँ कर्कट राशिमा पर्नुहुन्छ भने कसैलाई पनि यदि तपाईँको वचन दिने बानी छ छिट्टै कि म यो काम गरिदिइहाल्छु नि भनेर, तर यदि गर्न सक्नु भएन भने अप्ठ्यारा परिस्थितिहरू तपाईँको अगाडि आएर उभिन सक्छन्। त्यसर्थ कसैलाई पनि सकेसम्म वचन नदिनुहोस्। अरूको विश्वास जित्नको लागि तपाईँले मेहनत गर्नुपर्ने हुन्छ र अवश्य पनि विश्वास जित्न पनि सकिनेछ। आकस्मिक धनलाभका योगहरू बनिरहेका छन्। कुनै न कुनै माध्यमबाट आर्थिक क्षेत्र सबल र सुदृढ रहेको देखिएको छ। कुनै प्रकारको यदि लोन कसैलाई दिनुभएको थियो भने र त्यहाँबाट यदि पैसा उठिरहेको छैन भने आजको दिन अवश्य पनि ट्राई गर्नुहोस्, सफलताका योगहरू बन्न सक्छन्। कुल मिलाएर आजको दिनको स्थिति हेर्दाखेरि अलिकति संवेदनशील चाहिँ हुन सक्छ। निर्णयात्मक भूमिकामा तपाईँ हुनुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धर्म कर्ममा मन रमाउनेछ, आध्यात्मिक हुनुहोस्। कुनै मठ मन्दिरमा दर्शन गर्न सक्नुहुन्छ। यदि नयाँ मन्दिर छ भने चाहिँ अहिलेसम्म जानुभएको छैन, पहिलो पटक जान खोज्दै हुनुहुन्छ भने चाहिँ सकेसम्म नजानुहोला। आर्थिक समस्याले सताउनेछ। आर्थिक पक्ष अलिकति कमजोर हुन सक्छ, अरूले धोका दिन सक्छन्। आर्थिक क्षेत्रमा सवारी साधन चलाउँदाखेरि सावधान रहेर चलाउनु पर्ने हुन्छ। कुल मिलाएर दिन आज अलिकति प्रतिकूल बन्न सक्छ तपाईँको लागि। साहित्य वा कलाको क्षेत्रमा चाहिँ सफलताका योगहरू छन्। अर्थात् मनबाट गर्ने काम आजको दिन अत्यन्त राम्रा छन्, तर जुन काम बौद्धिक क्षमताबाट गर्ने हो त्यहाँ अलिकति समस्याहरू आजको दिन देखा परेको छ। विशेष गरी भगवान शिवजीलाई जल अर्पण गरेर दिनको सुरुवात गर्नुभयो भने अत्यन्त राम्रो प्रभाव आजको दिन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समय अनुसार आफूलाई अनुकूल बनाउँदै जानुहोस्, सफलताका योगहरू बन्नेछन्। सामाजिक दायित्वमा निर्वहनमा सफलताका योगहरू बनेका छन्। आय आर्जनका माध्यमहरूबाट सबै कार्यहरू सहजै अगाडि बढ्नेछन् र आय आर्जनका नयाँ स्रोतहरू पनि उत्पन्न हुँदैछन्, निर्माण हुँदैछन्। आफ्नो व्यक्तित्वलाई निर्माण गर्ने समय रहेको छ। कुनै पनि क्रिएटिभ कार्य गर्दै हुनुहुन्छ भने आजको दिन भाग्यले तपाईँको राम्रो साथ दिँदैछ र कुनै पनि कार्यलाई, कार्यशैलीलाई अलिकति फरक तरिकाले, अलिकति डिफरेन्ट तरिकाले हजुरले गर्न सक्नुहुनेछ। कुल मिलाएर आजको दिन तपाईँको बौद्धिक क्षमताको विकास हुँदैछ र बौद्धिक क्षमताबाट लिएका निर्णयहरूबाट आज तपाईँले सफलता पनि पाउन सक्नुहुन्छ। विशेष गरी खानपानमा सावधानी राख्नुहोला, पेट सम्बन्धित समस्याले आजको दिन सताउन सक्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पारिवारिक उत्तरदायित्व बढ्नेछ। कार्यक्षेत्रमा कुनै अपेक्षित कार्यले व्यस्त भइनेछ। सोच विचार गरेर बुद्धि पुर्याएर डिसिजन लिनुपर्ने हुन्छ। निर्णयात्मिका जो विषयवस्तु छ त्यहाँ हजुरले आज विशेष बुद्धि पुर्याउने आवश्यकता रहेको देखियो। शुभचिन्तकहरूबाट, सहयोगीहरूबाट र अनुभवीजनहरूबाट आजको दिन सल्लाह लिनुपर्ने हुन्छ। मानसिक तनावबाट मुक्ति मिल्नेछ। कुल मिलाएर राम्रो प्रभावहरू पनि देखिए। व्यापार व्यवसायमा आज वृद्धिका योगहरू रहेका छन्। लाभका स्थितिहरू बनिरहेका छन्। विद्यार्थी वर्गहरूमा उत्साहको वृद्धि हुँदैछ र विशेष गरी दाम्पत्य जीवन सुमधुर र श्रेष्ठ रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। दीर्घकालीन महत्वाकांक्षी योजनाहरू पुरा हुनेछन्। धेरै समयदेखि तपाईँले यदि कुनै कार्यलाई गर्न चाहँदै हुनुहुन्छ त प्रारम्भ पनि गर्न सक्नुहुन्छ र केही कार्यहरू पूर्ण पनि हुनेछन्। आजको दिन तपाईँ प्रसन्न हुनुहुन्छ किनकि आजको दिन तपाईँ सफल हुनुहुन्छ। सबैतिरबाट सद्भाव प्राप्त हुनेछ। रोकिएका महत्त्वपूर्ण कामहरू थाल्ने हुनेछन्। विद्यार्थी वर्गहरूमा नयाँ जोस र जागरको स्थिति रहेको देखिएको छ र कुल मिलाएर चौतर्फा विकासका योगहरू बनिरहेका छन्। यदि तपाईँ जल सम्बन्धित कुनै व्यापार गर्नुहुन्छ भने अलिकति सचेत रहनुहोला र स्वास्थ्यलाई लिएर अलिकति ध्यान दिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। हजुरले जे कुरा सोच्नु भएको छैन, जुन कुरा तपाईलाई मन पर्दैन, त्यो कुरालाई पनि स्वीकार गर्नु पर्ला। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोस्। कुनै पनि कुरा नलुकाइकन अगाडि बढ्नुहोस्। अरूका वाद विवादमा आफू अगाडि सर्ने काम गर्दै नगरौँ, किनकि दिन उचित वा राम्रो रहेको देखिएको छैन। स्वास्थ्यलाई लिएर पनि ध्यान दिनुहोस्। अलिकति तनावका वातावरणहरू सृजन हुने सम्भावनाहरू बनेका छन्। कुनै पनि प्रकारको कागजमा हस्ताक्षर गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण यदि कुनै विषयवस्तु रहेका छन् भने आवश्यकता भन्दा बढी धैर्यता तपाईले राख्नुपर्ने हुन्छ र आवश्यकता भन्दा बढी तपाईले समय दिनुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्, तर पौष्टिक भोजनको सेवन गर्नुहोस्। स्वास्थ्यलाई लिएर विशेष ख्याल राख्नुहोस् र गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। केही पक्षहरू साह्रै शानदार रहेका देखिए। कुनै प्रकारको यदि तपाईँको रिजल्ट आउँदैछ भने एकदमै सकारात्मक रिजल्ट आउनेछ। विद्यार्थी वर्गहरूको अध्ययन अध्यापनमा गहिरो स्थिति रहेको देखियो र राम्ररी लगनशीलताको स्थिति पनि बन्दैछ। आँट र पराक्रम पनि तपाईँको आजको दिन राम्रो रहेको देखियो। सङ्गीत वा कलाको क्षेत्रबाट अत्यन्त राम्रा प्रभावहरू, अत्यन्त राम्रा स्थितिहरू निर्माण भए। स्वास्थ्य सबल रहनुका साथै इच्छा शक्तिमा पनि वृद्धि हुँदैछ। व्यापार व्यवसायमा नयाँ कुराहरू तपाईँले सिक्न पाउनुहुन्छ र नयाँ तरिकाले केही कार्यहरू अगाडि पनि बढाउन सक्नुहुन्छ। सबैलाई अपनत्व भावनाले अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रमा र राजनीतिकरणको क्षेत्रमा पनि अत्यन्त राम्रो प्रभाव तपाईँले छोड्न सक्नुहुन्छ। कुल मिलाएर आजको दिन जनता जनार्दनलाई सिधै कनेक्ट गर्ने दिन रहेको छ। मार्केटिङ सेक्टरमा हुनुहुन्छ भने पब्लिक रिलेसन राम्रो बन्दैछ। कुल मिलाएर आजको दिन शानदार रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सरकारी नोकरीमा सफलताका योग छन्। लगनशीलताले सबै शत्रुहरू पराजित हुनेछन्। धैर्यता र पराक्रमको राम्रो परिचय दिनुहुन्छ आज तपाईँले। आफ्नो बौद्धिक क्षमताको आज तपाईँले विषयवस्तु राम्ररी राख्न सक्नुहुन्छ। व्यापार व्यवसाय वा घर परिवारमा संवेदनशील मामलाहरूमा चाहिँ अलिकति धैर्यताको परिचय दिनुहोला। अन्य पक्षहरू शानदार छन्। प्रेम सम्बन्ध सुमधुर हुनका साथै प्रेम सम्बन्धमा प्रगाढता पनि आजको दिन देख्न सकिनेछ। यारी दोस्तीमा अलिकति समय व्यतीत हुँदैछ, तर व्यर्थका कुराहरू, व्यर्थका विवादहरूलाई चाहिँ सकेसम्म नजन्माउनु होला। बेलुकाको सत्रमा अवश्य पनि घुम्नको लागि बाहिर निस्किनुहोस् र यदि घरमा जनावरहरू छन् भने उनीहरूको स्वास्थ्यलाई लिएर सचेत रहनुहोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। दाम्पत्य जीवन सुमधुर रहनेछ र साझेदारी व्यापारमा लाभका स्थितिहरू छन्। प्रेम सम्बन्धमा पनि राम्रो प्रभाव रहेको देखियो। कुल मिलाएर आजको दिन सबैबाट माया पाउनुहुन्छ र सबैलाई माया गर्नुहुन्छ। कसैलाई यदि सहयोग गर्ने इच्छा राख्नु भएको छ भने पछाडि नहट्नुहोस्, धेरै सोच विचार नगर्नुहोस्, सहयोग गर्नुहोस्। महत्त्वाकांक्षी योजनाहरू तपाईँका प्रारम्भ हुनेछ, तर केही समय धैर्यता राख्नुहोस्, प्लानिङ बनाउनुहोस्, तर कार्य प्रारम्भ चाहिँ गरि नहाल्नुहोस्। देवगुरु बृहस्पति अस्त छन्, अवश्य पनि ध्यान दिनुहोस्। पायक स्थानमा भ्रमणका योगहरू छन्, राम्रा स्थानमा जान सक्नुहुन्छ, परिवारसँग घुम्न सक्नुहुन्छ। कुल मिलाएर दिन आफ्नो परिवारसँग बिताउनुहोस्, सफलताका योगहरू बन्नेछ, मन प्रसन्न रहनेछ। र यदि घरमा छोरी हुनुहुन्छ भने अवश्य पनि बेलुकाको सत्रमा घर जाँदाखेरि केही न केही हजुरले हातमा लिएर जानुहोला छोरीको निम्ति। अन्य पक्षहरू शानदार रहे। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको 12वटा राशिफल। यहाँहरूले भाग्य प्रतिशत पनि जान्न सक्नुभएको छ र सबै कुराहरू यहाँले प्राप्त गर्न सक्नुभएको छ। जसको भाग्य प्रतिशत राम्रो छ उहाँहरूको लागि दिन अति उत्तम हुन्छ, जसको अलि कमजोर छ उहाँहरूको लागि अलि दिन कमजोर हुन्छ। 70% भाग्य चाहिँ यहाँहरूको एभरेज औसतन हो, त्यहाँभन्दा तल छ भने अलिकति विचार पुर्याउनु होला। कुनै पनि नयाँ कार्य प्रारम्भ नगर्नुहोला, कुनै पनि ठुला डिसिजनहरू नलिनुहोला यदि 70% भन्दा तल मैले भाग्य भनेको छ भने। र अवश्य पनि दर्शकवृन्दहरू, यहाँहरूको जीवनमा धर्मेन्द्र कृष्ण पौडेल यस युट्युब च्यानलको माध्यमबाट जो भविष्य दर्पण कार्यक्रम प्रसारित भइरहेको छ र प्रत्येक दिन यहाँहरूले हेरिरहनु भएको छ, यस उक्त कार्यक्रमबाट यहाँहरूले विशेष जानकारी प्राप्त गर्दै हुनुहुन्छ भन्ने आशा गर्छु र यहाँको जीवनशैलीमा, यहाँको जीवनको एउटा विशेष अवस्थामा अवश्य पनि भविष्य दर्पण कार्यक्रमले यहाँलाई सहयोग पुर्याउने आशा पनि गरेको छु। अवश्य पनि यदि हामी ग्रह गोचरको स्थिति, हामी पञ्चाङ्गको स्थिति, हामी चन्द्रमाको आधारमा बन्ने राशिफलको स्थितिलाई हेरेर यदि हामीले जीवनमा निर्णय लिन्छौँ भने त्यो अत्यन्त राम्रो र अत्यन्त श्रेष्ठ हुनेछ। त्यसर्थ दर्शकवृन्दहरू, अवश्य पनि यस धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट जो राशिफल प्रसारित भइरहेको छ, यो राशिफललाई यहाँहरूले आफ्नो जीवनमा उतार्न सक्नुहुन्छ, सचेत हुन सक्नुहुन्छ। सबै कुरा नमिल्ला, किनकि राशिफल अन्तर्गत कतिपय कुराहरू नमिल्न सक्छ, किनकि व्यक्तिगत विषयवस्तु होइन यो। कुण्डलीको जानकारी यदि गराउनु छ भने यहाँहरूले सिधै सम्पर्क गर्दा हुन्छ। वेबसाइटको माध्यमबाट पनि आफ्नो चिना विश्लेषण गराउन सक्नुहुन्छ। गुगलमा गएर धर्मेन्द्र कृष्ण पौडेल यदि यहाँहरूले लेख्नुभयो भने अवश्य पनि यहाँहरूले वेबसाइट प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँबाट सिधै वाट्सएपमा पनि आउन सक्नुहुन्छ। नम्बर रहेको छ 9767311111, अत्यन्त सजिलो नम्बर यहाँहरूको लागि। र अवश्य पनि दर्शकवृन्दहरू, अब आजको दिनको लगभग कार्यक्रम हाम्रो समापन भइसकेको छ। आउनेवाला दिनहरूमा पनि, भोलिको दिन पनि बिहानै सत्रमा 5 बजे नै यहाँहरूको बीचमा युट्युब च्यानलको माध्यमबाट कार्यक्रम प्रसारित हुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।